त्यो के हो भन्दै?
त्यो तेस्रो लिङ्गी।
के हो र?
तेस्रो लिङ्गी।
अन्त बाइक आएर चाहिँ उताबाट बेलुन देखेर भत्तै उफ्रिएर अर्को साइडतिर, मेरो हात पनि उचालेर अर्को साइडतिर गयो नि, यस्तो मुटु थरथर कामे। त्यो भैया पनि गाडी रोकेर कस्तो रिसाउनु भयो। यस्तो हुन्छ ग्रुपमा हिँड्दा कहिलेकाहीँ। त्यो बुढालाई भन्यो भने त्यता गाली खाइन्छ भन्ने कुरै भएन। है, फुल फ्लावर देख्नै नहुँदो रहेछ क्या त्यता त, ट्याप्पै टुप्पै रहेछ क्या। ल हेर्नु, ल हेर्नु। नाही, म त येल्लो कलर त लिन्न, मलाई त रेड कलरको चाहिन्छ। ल, तपाईँको त डबलै जान्छ। हेलो साथीहरू, नमस्ते, स्वागत छ सबैजनालाई सपना भ्लगमा। आशा छ सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। र मेरो छोरीहरू र बुढा कहाँ हिँडेको? ल जानु जानु, तल गएर उभिनु। अनि साथीहरू, आज चाहिँ बुढो ड्याडीलाई साथ नि सो छोरीहरूलाई घुमाउन भनेर पार्कतिर लिएर हिँडेको छु। अनि त्यहाँनिर साथीहरू पनि हुनुहुन्छ हामीसँग, जो आँप खाँदा देखिनु भएको थियो त्यहाँ साथीहरू सबै जाँदै हुनुहुन्छ। त्यहाँहरू पनि पार्कतिर जाम, सर्ट भिडियोहरू बनाउनु हुन्छ भनेर चाहिँ हामी पार्कतिर हिँडेको छौँ। हेरौँ सर्ट भिडियो। ए, म त स्ट्यान्ड ल्याउन भुलेछु नि साथीहरू। ल के गर्ने अब, अलिक बुढासँग मगाउनु पर्ला स्ट्यान्ड चाहिँ। के बिर्सेँ के बिर्सेँ त भएको थियो। अब यहीँबाट बुढालाई उहाँ गएर रोकिनु भयो। सट्ट बुढालाई यहाँबाट स्ट्यान्ड ल्याउन पठाउँछु, अनि म चाहिँ त्यहीँ वेट गर्छु है। म चाहिँ एउटा ग्याङलाई उठाएँ। आज यो ग्याङ बोलेको न त झ्याप्प बोल्दिनँ थिएँ यो ग्याङ। एउटा ग्याङलाई चाहिँ मैले उठाइसकेँ साथीहरू यहाँबाट। अझ तिन चारजना ग्याङहरू उठाउनु पर्ने छ। बादल हेर्नु न कस्तो राम्रो देखिएको।
ए बाबु जान्छ।
त्यो के हो भन्दै?
त्यो तेस्रो लिङ्गी।
के हो र?
तेस्रो लिङ्गी।
यता हेर भनेको सुनिन्न। ल साथीहरू, मेरो छोरीको ग्याङहरू भेटिनु भयो, तिनजना हुनुभयो। उहाँ चाहिँ फोनमा बिजी हुनुहुँदो रहेछ र जानुभयो अघि अघि। ल उहाँको दुईजना नि बल्ल प्रवेश हुनुभयो। यहाँको पोस्ट त गइहाल्छ फेरि। यता आन्टी दाइ हस्पिटलतिर जानुभयो, अलिअलि पेट दुखे जस्तै ढाड दुखे जस्तो भएर। हामी चाहिँ यति जम्मा भयौँ साथीहरू अहिले। अनि सोल्टीलाई जाम भनेको जान्न भन्नुभयो, अनि पछि फेरि जानु पर्ला भनेर फोन गर्नुभयो। बाटोमा पर्खेर बसेको, त्यहाँनिर फेरि ठ्याक्कै गेटमा फेरि डेकोरेसन चलिरहेको रहेछ बेलुनहरूको। एकैछिन त्यहीँ उभिएको त मेरो नानी त च्याट्टै बेलुन देखेर त हातमा त साँतिराखेको थिएँ। अन्त बाइक आएर चाहिँ उताबाट बेलुन देखेर भत्तै उफ्रिएर अर्को साइडतिर, मेरो हात पनि उचालेर अर्को साइडतिर गयो नि, यस्तो मुटु थरथर कामे। त्यो ढेँडे भैया पनि गाडी रोकेर कराउनु भयो, रिसिनु भयो। फोन हान्ने चक्करमा नानीलाई दाहिने हाततिर साँतेर त रोडतिर, अनि देउडे हातमा फोन, अनि त्यो स्ट्यान्ड साँतेर उभिएर रहेछ साथीहरू। सोच्दै थिएँ अब फोन हान्न लाग्यो भनेर फोनतिर ध्यान बसेको मेरो त। त्यो भैया पनि गाडी रोकेर कस्तो रिसाउनु भयो। यस्तो हुन्छ ग्रुपमा हिँड्दा कहिलेकाहीँ, अरूभन्दा नि मुटु थरथर काम्यो कि। मैले त हात मेरो हातबाट च्याट्ट फुत्किए भएको थियो, त्यो सत्तै बाइकको अगाडि पर्ने फेरि साथीहरू, यस्तो डर लाग्यो। त्यो बुढालाई भन्यो भने त्यता गाली खाइन्छ भन्ने कुरै भएन। है, त्यति हेर्नुहुन्न त अहिले भ्लग त। हामी चाहिँ अहिले जङ्गलको बिचबाट पार्कतिर प्रवेश हुँदैछौँ। ल अब त हिँडे नि हुन्छ छोरो हो। ल आउनु भएको क्या त्यहाँ पनि हो। उता फेरि फुल फ्लावर देख्नै नहुँदो रहेछ क्या त्यता त, ट्याप्पै टुप्पै रहेछ क्या। ल हेर्नु, ल हेर्नु। नाही, म त येल्लो कलर त लिन्न, मलाई त रेड कलरको चाहिन्छ। ल साथीहरू, हामी चाहिँ सरर अब पार्कमा आइपुग्न आँट्यो। यहाँनिर टक्क त्यहाँनिर पार्क छ, नाम मात्रै हल्का बेबीहरू मात्रै खेल्ने ठाउँ छ। घाम आएर भिडियोको क्वालिटी पनि बल्ल राम्रो आयो होला। मेरो क्यामराम्यान भाइ हुनुहुन्छ अगाडि, यता हेर्नु त क्यामराम्यान भाइ के हिँडाल्नु भएको बन्दुको सानो के साँतेको तिमीले? के साँतेको? ए गाडी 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 गाडी।
जिउँदो मान्छेलाई मसान जस्तो लागेको मलाई अरे क्या।
को हो फेरि मसान? कि चिसी छन् र?
हड्डी भएपछि त म भूत हो।
यो गेट कति माथि हो जान्छ।
भूत भूत, मेरो भूत यिनी।
अँ के? अझ हुइँ हो र यहाँ थियौँ र उहाँ माथि।
यता मुता जस्तो छ।
कता? होइन, खोल्टीमा हात हालेको र के? मेरो छोरीलाई हेर्नु साथीहरू, खोल्टीमा हात हाल्न चाहिँ। ल हेर्नु त खोल्टीमा हात हालेको। ए कति राम्रो देखिएको, यताबाट म खिचिदिन्छु एकचोटि।
हाई गर्दैन।
ल सबैजनालाई हाई गर्नु त एकचोटि। ल तपाईँको त डबलै जान्छ। खोल्टीमा हात हालेको अरे आम्मा, खोल्टीमा हो, खोल्टीमा हो। गाडी आउँछ छोरी, गाडी आ।
किन मेरो खुट्टा यस्तो दुख्यो है?
किन हो र?
यहाँ दुखेछ कि?
घुमाउने होइन नि भाँदै त नघुमाइ। क्यामराम्यानले भाँदैछ भने त म त 800 रुपियाँ तिरिहाल्छु नि। सुनिस् क्यामराम्यान। क्यामराम्यानले फेरि हेर्दै हेर्दैन, क्यामराम्यान त बोल्नुपर्छ नि। हो यो सोल्टाले गर्दा क्या आज मैले धन्न त्यहाँ आज एम दाईको गाली खान्थेँ दाइ मासी यहाँले चाहिँ गर्दा साथीहरू। ल साथीहरू, हामी चाहिँ गेटबाट भित्र छिरियो।
यता जानु यताबाट।
अब चाहिँ बल्ल ढुक्क भयो बच्चाहरूको लागि। फेरि हिँड्दै आउनु पर्ने बच्चाहरूसँग एकदमै गाह्रो त्यो गाडी हिँड्ने बाटोमा। बल्ल गेटभित्र छिरेपछि बल्ल ढुक्क भयो है। अब त फ्री तरिकाले छोडिदिँदा हुन्छ। बेबी उता उता उता।
त्यताबाट। मेरो नानी उहाँ
मेरो छोरीहरूलाई हेर्नु नि,
त्यही हुन्छ कि राजु
बल्ल आनन्द भयो भित्र छिरेपछि। ल के गर्ने त साथीहरू, कुरा गरेर बस्ने कि भिडियो बनाउने?
पहिला बाँच्ने भिडियो गर्ने अनि बस्ने
अँ ल त्यही सोधिरहेको छु मैले नि। हेलो,
ऊ गर्ने।
कम कम यस्तो होइन, आएर मचकेर आमालाई हल्लाइदिएर जा। सानो आऊ अरे, आमालाई हल्लाइदिएर। ल साथीहरू छोड्दै आमालाई छोड्दै जाऊ, उता जाऊ, खेल न खेल, कस्तो खेल्दिरहेछौ तिमी, खेल न।
म त मस्कान
उता फेरि दुईजनाको त्यस्तो गफ गाफ चल्दैछ। आउनुको बरु सर्ट भिडियो बनाऊँ। मेरो छोरीहरू फेरि यहाँनिर, मेरो सानोहरू दुइटै। ल ल खेल्नु, अरू केही छैन क्या यहाँ एक्सर्साइज गर्ने जस्तो। सुसु गर, उठ उठ उठ। ल दाइ आज पनि बनायो दाइसँग आएर पार्कमा सर्ट भिडियो, कस्तो लाग्यो दाइ?
एकदम राम्रो लाग्यो मलाई।
सेयरै गर्नु न त, भिडियो बनाएर हाल्न के, म त ट्याग गरेर हालिदिन्छु अबबाट तपाईँलाई। मैले अस्ति नै बनाएको ट्याग गरेको थिएन। युट्युबमा सर्ट भिडियोमा मजाको भ्युज गएको थियो, त्यसमा मैले फेसबुकमा हाल्छु, तपाईँले सेयर गर्नु न, म ट्याग गरेर हालिदिन्छु। लाइक कमेन्ट गर्न नबिर्सिनु होला।
हुन्छ।
हाम्रो चाहिँ यहाँ दाइ वरिष्ठ दाइ नाच्न गाउन एकदम तिजमा पनि प्रायः दाइलाई देख्नुभयो होला, दाइकै आइरहेको थियो टुक्काहरू।
हुन्छ ल।
त्यही हो, दिपा पनि आएकी थिए, त्यो चाहिँ रिसाएर गइहाली। त्यसपछि आन्टीहरू पनि आउनुभएको छ उता उता, अनि छोरीहरू पनि खेलेर सकिसक्यो। अब चाहिँ सबै यहाँ जति छौँ हामी नेपाली छौँ आज धेरै चाहिँ। मेरो क्यामराम्यान चाहिँ यता हुनुहुन्छ, मेरो छोरीलाई हेर्नु साथीहरू उता। ओके साथीहरू, आजको भिडियो यहीँनिर एन्ड गर्दैछु है। र सबैजनाले भिडियो के कस्तो लाग्यो हेरेर लाइक कमेन्ट गर्न नबिर्सिनु होला र जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। आजलाई चाहिँ यति नै, भेट्नुपर्छ अब नेक्स्ट भ्लगमा। सबैजनालाई बाई बाई।